मान्य सदस्य नरबहादुर विष्ट, समय 13 मिनट। यसपछि मान्य सदस्य सोमनाथ पौडेल।
सम्माननीय अध्यक्ष महोदय, म केही समसामयिक विषयमा बोल्न गइराखेको छु। हालै मात्र कर्णाली प्रदेशको राजधानी सुर्खेतमा एउटा चाहिँ 81-82मा तत्कालीन सम्माननीय प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि वर्ल्ड बैङ्कको सहयोगमा भेरी लिफ्ट खानेपानी आयोजना सञ्चालन भएर ठेक्कामा लागेको थियो। आज त्यो ठेक्का अहिलेको IT प्रेमी सरकारले रद्द गरेको छ। कर्णालीका राजधानी सुर्खेतमा पानीको हाहाकार भएको छ। करिब करिब 25% काम भएको आयोजनालाई रद्द गरेको सूचना हामी कहाँ आइपुगेको छ। म त्यस सम्बन्धमा के भन्न चाहन्छु त भन्दाखेरि विश्व बैङ्क, एसियाली विकास बैङ्कको सहयोगमा नेपालको सार्वजनिक खरिद प्रणाली कानुन, सार्वजनिक खरिद ऐन 2063 निर्माण, सार्वजनिक खरिद अनुगमन कार्यालयको स्थापना लगायत पुनरावलोकन आयोगको कानुनी व्यवस्था र खरिद प्रणाली बोलपत्र आह्वान गभर्मेन्ट जस्ता विविध प्रणालीको सुरुवात भएका थिए, जसको कारण ठेकेदारको बीचमा हुने मिलिमोतो दलाली प्रथाको अन्त्य लगायतका नियन्त्रण गुण्डागर्दी पनि त्यसमा हुन्थ्यो। पहिला चाहिँ हार्ड कपी पेस्ट गरेर केही ठेकेदारले मात्रै गरे भन्नेलाई मध्यनजर गरेर तत्कालीन सरकारले इबिडिङ सिस्टम गराएको थियो, सुरुवात भएको, जसका कारण ठेकेदारहरूको बीचमा हुने मिलिमोतो प्रथाको अन्त्य लगायतका नियन्त्रण प्रतिस्पर्धात्मक प्रणालीको विकास भइरहेको थियो। हालैका दिनमा बेस खरिद प्रणाली बोलपत्रमा अनधिकृत पहुँच बनाई बोलपत्र तथा तलमाथि गरी हेरफेर गरेको हेरफेरमा हेरीफेरी रहेको आयोग अभियोगमा केही व्यक्तिमाथि मुद्दा चलाइयो, जसले चाहिँ तपाईँको त्यो ह्याक गरेर जस्तै मान्नुहोस् कालिका कन्स्ट्रक्सनको बिल्डर्सलाई समातियो, ती लगायतको न्युमा के गरियो त भन्दाखेरि अहिले जो चाहिँ विश्व बैङ्कले एसियाली विकास बैङ्कको सहयोगमा निर्माण भएको खरिद प्रणाली बोलपत्र आह्वान ठुला खरिद प्रक्रिया अन्त्य गरी दात्री निकायको लगानीमा सङ्कलन भएका ठेक्काहरू जस्तै भेरी लिफ्ट मैले भने खानेपानी आयोजना, काठमाडौँ उपत्यका खानेपानी आयोजनाका 5वटा प्याकेज विभिन्न सडक आयोजनाहरू ठेकेदारहरूमा धमाधम रद्द गरी एडिबी र वर्ल्ड बैङ्कको सल्लाहमा खामबन्दी प्रणाली बुझाउने गरी नयाँ ठेक्का आह्वान गरिँदैछ। यो सूचना आएको सरकारसँग ई गभर्नमेन्टको प्रणाली जुन खालको चाहिँ तपाईँको सोर्स कोड भारतीय कम्पनीसँग रहेको छ, त्यसको कोड कहाँ छ त भन्दाखेरि भारतीय कुनै कम्पनीमा छ, तर ती ठेक्कादार उसले निर्देशन दिन्छ कि यो फलाना फलानाले मिलिमतो गरेर लग्यो भनेर। अहिलेको यो जेनजी सरकारले के गर्दैछ त भन्दाखेरि हार्ड कपी पेस्ट गरेर दर्जनौँ त्यस्ता ठेक्काहरू रद्द गरेको छ। यो आपत्तिजनक हो। आफूलाई भन्छ IT, आइटीको सुरुवात हामीले गरेको हो। कृष्णबहादुर महरा के अरे सञ्चार मन्त्री हुँदाखेरि घर घरमा इन्टरनेट, हात हातमा मोबाइल भन्ने नारासहितको यो इन्टरनेट सेवा सुरु भएको हो। यो अहिलेका आइटीमा जसले चाहिँ अहिले त्यो आइटीको नामबाट आएर आन्दोलन गरेर जुन खालको सरकारमा आएका मित्रहरूको सरकारको होइन यो। तर आज तिनै IT खरिद प्रक्रियालाई रद्द गरेर हार्ड कपी पेस्ट गरेर फेरि गुन्डागर्दी शैलीमा आफ्नो योजनामा जसलाई 35 वर्ष भनेर गाली गर्ने, जो आफू 30 वर्ष उमेर नपुगेको मन्त्री आउँछ, म यहाँ चाहिँ तपाईँको सदनको मोर्चामा मान्यको प्रश्नको उत्तर दिँदाखेरि 35 वर्ष सुरु गर्छ, जो उसलाई 35 वर्षको हिस्ट्री नै थाहा छैन, ऊ कहिले जन्मिएको हुँ, मैले के गरेँ, काठमाडौँमा बसेर बाबुआमाको सम्पत्ति खाएर अनि माननीय भएर मन्त्री भएका मित्रहरूले यहाँ आएर के भन्छन् भन्दा 35 वर्ष तपाईँले के गर्नुभयो, त्यसको तथ्याङ्क पनि म दिउँला। अहिले 35 वर्ष के गरिएन, के भयो भन्ने कुराहरू। तर 35 वर्षमा गरेको कामको तपाईँले ठेक्का रद्द गर्ने तपाईँले कसले दियो अधिकार? हार्डकपी बुझाएर चाहिँ ठेक्का पट्टा गर्ने कसले दियो अधिकार? अनि तपाईँ भन्नुहुन्छ आइटीको युगमा जाने भन्ने कुरा गर्दै गर्दाखेरि त्यसैले जुन खालको चाहिँ भेरी लिप्ट खानेपानी आयोजनालाई रद्द गरेर फेरि नयाँ मेलम्ची 20औं 30औं वर्षसम्म धकेल्ने जुन खालको कर्णाली प्रदेशको राजधानीलाई गरिँदैछ त्यसको तत्काल छानबिन होस् भन्न म चाहन्छु। किनभने अस्ति भर्खरै जाने भौतिक मन्त्री कर्णाली प्रदेशको राजधानी घुमेर आउनुभयो, आइसकेपछि उहाँले ठेक्का रद्द गर्न लगाउनु भयो। यो मिलिपो त भन्ने कि के भन्ने? त्यसैले म के आह्वान गर्न चाहन्छु त भन्दाखेरि जो सोर्स कोड भारतमा छ, भारतको कुनै कम्पनीमा छ, त्यो सोर्स कोड कम्तीमा तपाईँ नेपालमा बनाएर राख्नुहोस् न, नेपालमै नेपालीले चलाउने गरी राख्नुहोस् न, अनि त्यहाँ छानबिन गर्नुहोस् कि मिलिमो त्यो भयो कि भएन भन्ने कुराहरू म त्यो आह्वान गर्न चाहन्छु। र अर्कोतिर अहिले एउटा आतङ्क कस्तो मचिएको छ भनेपछि कर्मचारी तन्त्रमा अनुभवी कर्मचारीहरू 2049 को ऐन अनुसार 2050 को नियम 36(6) अनुसार रहेको उमेरको हर कारणबाट अवकाश हुन एक वर्ष बाँकी रहेकोलाई सरुवा नगर्ने भन्ने संविधानमा छ, ऐनमा छ। तर आज सहसचिवहरूलाई सरुवा गरेर यति आतङ्कित पारिएको छ कि 30 वर्ष र 35 55 वर्षको हवाला दिएर ती सहसचिवहरू जुन खालको चाहिँ एउटा राष्ट्रसेवक, राष्ट्रप्रतिको चाहिँ अहिलेसम्म जुन वफादारीपूर्वक काम गरेका एक वर्षको अवकाश हुन 4 महिना अवकाश हुने सहसचिवहरूको सरुवा गरेर सामाजिक तपाईँको के अरे सामान्य प्रशासन मन्त्रालयमा थुनिएर राखिएको छ। दर्जनौँ सहसचिवहरू गृह मन्त्रालयमा व्यवहारिक उसमा राखिएको छ। कर्मचारी तन्त्रमाथि धम्काएर थर्काएर मन्त्रीका सचिवालयबाट शासन चलाउन खोज्ने तरिकाले यो देश कस्तो बन्ला? यो देश कतातिर लाँदै हुनुहुन्छ तपाईँहरूले? म सरकारलाई प्रश्न गर्न चाहन्छु। 36 वर्षको प्रधानमन्त्री हुनुहुन्छ हाम्रो, 36 वर्षसम्मको इतिहास तपाईँले पढ्नु भएको छ कि छैन? 36 वर्ष गणतन्त्र ल्याउनको लागि म जस्ता व्यक्तिले मेरो हातमा अहिले पनि गोलीका छर्राहरू छ, 5वटा गोली लागेर घाइते भएर यो गणतन्त्र ल्याएको। यो गणतन्त्रमा तपाईँले बोल्ने स्वतन्त्र, यही गणतन्त्रका प्रेमिकाले गणतन्त्रवादीले ल्याएको स्वतन्त्रतामा तपाईँहरूले खेलेर सत्तामा पुग्नु भएको छ। तर तपाईँ गर्दै हुनुहुन्छ गाली। 35 वर्षसम्म के गर्यो? म सम्मान्य अध्यक्ष महोदय, 35 वर्षसम्म हामीले जुन खालको हाम्रो अहिले 4 लेनका सडकहरू, 6 लेनका सडकहरू तपाईँहरू चढेर स्ट्रिङ ब्रेक नलगाएर हाँक्ने भन्ने गाडी तपाईँहरूले हुर्काउँदै हुनुहुन्छ। 600 मेगावाटबाट अहिले 4200 मेगावाट विद्युत उत्पादन भएको छ। आज मैले एउटा समाचार सुने, हाम्रो ऊर्जा मन्त्रीले के भन्नुभएछ भनेपछि बत्ती किन गएको भन्ने प्रश्नमा होइन, पुरानो सिस्टम थियो, पुरानो सिस्टमले गर्दाखेरि बत्ती गएको। ल, पुरानो सिस्टमले त 4700 के अरे तपाईँ 4200 मेगावाट उत्पादन गर्यो। अनि प्रधानमन्त्री मञ्चमा आएर के भन्नुहुन्छ भनेपछि इन्डेक्स चुलो बालेपछि ट्रान्सपोर्ट पड्किन्छ, त्यसैले बाल्नुहुन्न भन्ने तर्क। यस्तो तर्कले देश चल्छ? यस्ता थुप्रै उदाहरणहरू, 35 वर्षका उदाहरणहरू यहाँ मान्य सदस्यहरूले दिइसक्नु भएको छ। मैले धेरै तर्क दिनु पर्दैन, तर देश चलाउनुको लागि तपाईँहरूले जुन खालको चाहिँ हामीले त रमिता देखेकै छौँ त, तपाईँहरूका प्रतिनिधि सभाका रमिताहरू, जात्राहरू, तपाईँहरूका शैली स्वभावहरू देखेका छौँ हामीले। त्यसैले म के भन्न चाहन्छु त भन्दाखेरि, तपाईँहरूले सुझाव के दिन चाहन्छु त भन्दाखेरि कम्तीमा तपाईँहरूले संविधान पढ्नुहोस्। मान्य मित्रहरूलाई, म राज्यसभाका मान्य सदस्यहरूलाई आज चाहिँ हिजोको जात्राले आज उहाँहरूको प्रशंसा चलाएको छ, ठिकै छ, स्वाभाविकै हो, तर 35 वर्षलाई मात्रै गाली गरेर देश चल्न सक्दैन। आफ्नो योजना, आफ्नो बुद्धिमत्ता, राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, गणतन्त्र स्थापनाको लागि हजारौं शहीदहरूले बलिदान दिएका, हजारौं योद्धाहरू जेल मेल खाएर ल्याएको स्वतन्त्रतामाथिको प्रश्न चिन्ह खडा गरेर आफूले केही पनि गर्न नसक्ने अरूलाई गाली दिएर देश त बन्न सक्दैन होला जस्तो लाग्छ मलाई। त्यसैले म यो सरकारलाई के सुझाव दिन चाहन्छु त भन्दाखेरि कम्तीमा तपाईहरूले नयाँ त नयाँ गर्दै हुनुहुन्छ उहाँहरू। अस्ति भौतिक मन्त्री सुदूरपश्चिमको दार्चुलाबाट फर्किँदाखेरि बैतडी आउनुभएछ, रुघाखोकी लागेछ, हेलिकप्टर चार्टर गरेर काठमाडौँ आउनुभयो, 16 लाख रुपियाँ खर्च गर्नुभयो, त्यो पनि त नयाँ हो। अस्ति गृहमन्त्रीको स्वकीय सचिव विराटनगरमा आन्दोलन हुँदाखेरि स्काई भ्यान बुक गरेर जानुभएछ, 8 लाख रुपियाँ खर्च गर्नुभएछ। हामीले त 35 वर्षकाले त्यो गरेका थिएनौँ, 35 वर्ष नै होइन 20 वर्ष भनौँ न, 35 वर्ष त्यति अचालित त गरेका थिएनौँ हामीले। तपाईँहरूको सहसचिव सचिव स्तरको चाहिँ तपाईँका मन्त्रालयमा सचिवालय नियुक्ति गर्नुभएको छ। विगतमा हाम्रा चाहिँ मन्त्रीहरूले 3-4 जना मात्रै उपसचिव लेभलका स्वकीय सचिव नियुक्ति गरेका थिए। प्रधानमन्त्रीको कार्यालयमा मन्त्री सरहको सुविधा दिने गरी 27 जना तपाईँहरूले प्रधानमन्त्रीले नियुक्ति गर्नुभयो। हामीले त्यो त गरेका थिएनौँ। मन्त्री सरहको सुविधा दिएर कुनै पनि प्रधानमन्त्रीले सल्लाहकार नियुक्ति गरेको थिएन। यी पनि तपाईँहरूले नयाँ गर्नुभयो। हामीले त 35 वर्षमा राम्रो काम गरेका थियौँ, तर तपाईँहरूले 5 महिनामै त्योभन्दा कैयौँ गुणा चाहिँ तपाईँहरूले राज्यलाई दोहन गरेर राज्यको सम्पत्ति लुटेर खाइराख्नु भएको छ। आज पासपोर्टमा लाइन, ग्यासमा लाइन, सबै ठाउँमा लाइनै लाइन छ, विद्युत बाल लगाउने लाइन। अनि नयाँ गर्नुभयो त तपाईँहरूले नयाँ, त्यो त 6 महिनाको चाहिँ तपाईँको सङ्कटकालमा भारतीय नाकाबन्दी लगाउँदाखेरि पनि 1 घन्टा 2 घन्टामा चाहिँ तपाईँ ग्यास पाइएको थियो। आज त्यो नाकाबन्दी त छैन नि त। अनि दोष के त भन्दा पुरानालाई, पुराना वर्ष कम्तीमा म 19 के अरे तपाईँको 25-30 वर्षका माननीय मन्त्रीज्यूलाई के सुझाव दिन चाहन्छु, कम्तीमा तपाईँहरूले इतिहास पढ्नुहोस्। इतिहास पढेर बाबुआमालाई मेरो यो बाबुआमा होइन, 36 वर्ष बाबु भयो, म यसलाई बाबुलाई मान्दैन भन्न पाइन्छ? बाबुआमाको अपमान गर्ने, बाबुआमालाई अपमान गरेर बाबुआमालाई गाली गरेर देश बन्छ, राष्ट्र बन्छ? त्यसैले म कम्तीमा बाबुआमालाई सत्कार गर्न सिक्नुहोस्, बाबुआमाको सम्मान गर्न सिक्नुहोस्, म त्यो सुझाव दिन चाहन्छु। अर्कोतिर जुन खालको चाहिँ तपाईँहरूले गलत भाष्य निर्माण गरेर समाज खालको जुन खालको अहिले भर्खालामा जाँदैछ, समाजलाई कसरी चाहिँ सामाजिक रूपमा, राजनीतिक रूपले, नैतिक ढङ्गले मान्छेलाई कति सभ्य बनाउने भन्ने तपाईँहरूको फेसबुकका वालबाट थाहा हुन्छ कि मान्छेलाई गाली गरेर देश चल्दैन। त्यसैले म अन्तमा सम्माननीय अध्यक्ष मार्फत भन्न चाहन्छु त भन्दाखेरि कम्तीमा सभ्यताको र इतिहासको पाठ सिकेर, इतिहास पढेर देश कसरी चलाउने भन्ने सिक्नुहोस्। धन्यवाद।